छोडेर गयो। अन्त प्रकारले आफ्नो बाध्यताको आधारमा, समस्याको आधारमा पीडा मार्ग कष्ट सहेर उहाँहरू मलाई छोडेर गयो। तर जुस्लो यो सङ्गठन हो जसले 2007 देखिको 2026 सम्म चाहे जस्तै हुरी बतास किन नआओस्, जस्तै कष्ट पीर मार्ग किन नआओस्, यो जुस्लो सङ्गठनले कहिले पनि मलाई धोका दिएन अनि दिने पनि छैन। यस्तो नजिक भएर काम गरेको विषयहरू हामीसँग रहेको छ। यसै कारणले गर्दाखेरि अघि शङ्कर गुरुङज्यू अध्यक्ष जुस्लोको मुखारबिन्दबाट तपाईँले सुन्नुभयो, हामीले उहाँको निम्ति गरेको एग्रिमेन्टहरू धेरैभन्दा धेरै होटल एसोसिएसनहरूसँग, बिजनेस कम्युनिटीहरूसँग, धेरै धेरै आज पुँजीपतिहरूसँग बसेर गरेको एग्रिमेन्टहरू आज त्यो एग्रिमेन्टले, त्यो समयमा गरेको एग्रिमेन्टले आजसम्म त्यसको सुद जुस्लो कम्पनीले, जुस्लो परिवारले आज लिइरहेका छन्। प्रत्येक सेक्टरबाट जुस्लोले जुन प्रकारले एउटा काम गर्दाखेरि हेर्नुहोस् त, अहिले कमानमा एउटा बोनस पाउनुलाई नारा जुलुस गर्ने समय भयो, धरना गर्ने समय, विभिन्न प्रकारको आज जुलुस गर्ने समय, तर जुस्लोमा त्यो छैन। हामीले एग्रिमेन्ट गरेका छौँ, जुलुस गर्न पर्दैन, नारा जुलुस गर्न पर्दैन। बाई एग्रिमेन्ट एनजी स्टाम्पमा बाई एग्रिमेन्ट जुस्लोको होल जो कार्यकर्ताहरूले जुन जुन सेक्टरमा आज काम गर्छन्, मालिक वर्गहरूसँग बसेर उहाँले जुन प्रकारले एउटा पाउनुपर्ने अधिकार कि उहाँहरूलाई दसैँको अगाडि नै एक महिनाको सेलेरी एउटा बोनसको रूपमा दिन्छ, चुपचाप उहाँले दिन्छन्। त्यो किन, के कारणले? जुस्लो र गोर्खा जनमुक्ति मोर्चामा भएको सम्बन्ध, त्यो सम्बन्धबाट निक्लेको एउटा मिठो विषय, त्यो सम्बन्धबाट निक्लेको मिठो विषय, त्यो विषयले चाहिँ आज मेरो गरिबी परिवारहरू, निमुखा जनता, अहिले खाएर भरे के खाउँ, भरे खाएर भोलि बिहान के खाउँ भन्ने स्थिति, यो स्थितिलाई आज सठिक प्रकारले उहाँको घरको चुल्हा जल्न पर्छ, उसको छोराछोरी रुनु हुँदैन, नाखुस हुनु हुँदैन, खुसी हुनुपर्छ भन्ने दृष्टिकोणमा आज हामीले गरेका हौँ। किनभने म मेरो आफ्नो लाइफ पनि यो जिन्दगी गुज्रेका हुँ। कसैले सङ्गीत लेखे, कसैले उपन्यास लेखे, कसैले विभिन्न प्रकारको एउटा कथा लेखे, पिक्चर बनाए, थिएटर बनाए, हरेक कुरो बनाए। आफ्नो क्षेत्रबाट, आफ्नो विवेक अनुसारमा, आफ्नो जुन एउटा मस्तिष्कमा रहेको विषयहरूसँग उहाँले यो प्रकारले लेखेका छन्। तर विमल गुरुङले नपढेको व्यक्ति भन्नुहुन्छ, बुझ्यो नि, अनपढ भन्नुहुन्छ विमल गुरुङलाई। तर यो अनपढ विमल गुरुङले चाहिँ एउटै कुरा मात्र लेखेको छ, के हो? गोर्खाल्यान्ड। एउटै मात्र कुरा लेखेको छ, त्यो हो गोर्खाल्यान्ड। गोर्खाल्यान्डसँग कुनै कुरोको सम्झौता हुँदैन। कुरा बुझ्नु म यस्तो लड्दै लड्दै आएर जुस्लोसँग हातेमालो गर्दै गर्दै आएका व्यक्ति हौँ। खतम पार्ने काम गर्दैछन्। ऊ त बोक्सियो गोर्खाको लागि, नेपाली सन्तानको लागि गोर्खा आज बोक्सियो भनेर भने यो भन्नु कसैको आँट हुन्छ? सत्तामा हुँदा, पोस्टमा हुँदा, पावरमा हुँदा, डल्लै कुरो उसको क्षमतामा हुँदा भन त, मैले साडी पक्रेर राजनीति गरिनँ है दाजुभाइ दिदीबहिनी हो, साया पक्रेर राजनीति गरिनँ। जहिले पनि यो टोपीको सम्मान गरे, यो टोपीको इज्जत गरे। बुझ्यो नि? साडी र साया पक्रेको भए अहिलेसम्म विमल गुरुङलाई कसैले हटाउन सक्दैन।
त्यसले गर्दाखेरि मैले त्यति बेला भनेको, तिमी बोक्सी हो, तिमीले मेरो मुटु खाँदैछौ। मेरो मनबाट मुखबाट निक्ल्यो। त्यो माथि मैले केस पनि खाएँ, केस पनि धाएँ, सकेँ पनि त्यो केस। मेरो लागि थिएन नि त त्यो, मेरो व्यक्तिगतको लागि थियो, मैले मेरो फाइदाको लागि थियो। मैले माता तिमी यस्तो, भगवान तिमी हो, हजुर नै सर्वस्व हो भनेको भए त म अजम्बरी जस्तो प्रकारले बस्थेँ होला नि। होइन, विमल गुरुङ त्यो व्यक्ति हो जुन व्यक्ति चाहिँ थोपा थोपा चोएर नि ढुङ्गालाई पनि आज खोक्रो पार्ने व्यक्ति हो म, बुझ्यो नि, यस्तो व्यक्ति हो। त्यसले गर्दाखेरि जाति उन्मुक्तिको लागि लड्दाखेरि नि त्यसै हुँदैन, त्यसै हुँदैन है। त्यसले गर्दाखेरि आज जुस्लोको प्रोग्राममा कुरा बुझ्यो, सरकार आउनु भएको छ अनि भारत सरकार र बङ्गाल सरकारमा दुवैको एउटै सरकार छ अनि एउटै सरकारको भएको विषयहरूमा अब जनताले न्याय पाउनुपर्छ, श्रमिक वर्गले न्याय पाउनुपर्छ, बन्द भएको कमानहरू खोलिनुपर्छ। कमानमा खटिखाने जनताहरू आज दुई पात एक सिलो टिपेर बर्खा झरीमा जुकाले खाई खाई एक एक थोपा रगत बगाई बगाई दुई पात एक सिलोको मुना टिपेर आफ्नो घर गृहस्थी चलाउने मेरो आमाहरू, दाजुहरू, बाउहरू, काकाहरू, मामाहरू, पुसेहरू, फुपूहरू, यी व्यक्तिहरूले सैकडौँ सैकडौँ समयदेखि सोच्दै आएका विषयहरू, इन्तजार गर्दै आएको विषयहरू आजसम्म पुरा भएका छैन। 76 रुपियाँदेखिको हाजिरा, 76देखिको हाजिरा बढाएर 250सम्म पुर्याउने यही विमल गुरुङ हो। तर अब डबल इन्जिनको सरकार आएको छ, सरकारलाई अपिल गरिरहेको छौँ। सरकारले धेरै कुरो गर्न चाहन्छ, सरकारको क्षमता छ। डबल इन्जिनको सरकारले आज धेरैभन्दा धेरै गाउँघर सहर बस्तीमा केही गर्छु भनेर आज 15 वर्षको सत्तालाई जुन प्रकारको करप्सन सरकारलाई, डाक्टरलाई, नर्सलाई आज बलात्कार गर्ने सरकार, नर्सहरूमाथि आज माया दया नभई गर्दाखेरि अफिसियल मिटिङमा उहाँले राखेको विषयहरू विभिन्न प्रकारको पहाडको समस्या, तराई डुवर्सको समस्याहरूको लागि आज राखेको क्षेत्रीय विषयहरूको लागेको कुराहरू उहाँले राख्नुभयो। त्यो विषयहरूमा आज राख्दै जाँदाखेरि बिचैमा मैले के भने भने हेर्नुहोस्, 2007देखिको यता अनि 2007देखि उता जुन प्रकारले भारतीय जनता पार्टीले सङ्घर्ष गर्दाखेरि टिएमसीको सरकारले, सिपिएमको सरकारले दिन दहाडे मारेर काटेर पोलिटिकल मर्डर गरेर आज जुन प्रकारको ध्वस्त गरे, यस्तै विषयहरूलाई तपाईँहरूले नोकरी दिने, केही दिने, सहुलियत दिने कामहरू तपाईँहरूकोबाट हुँदैछ। तर हाम्रो 2007देखिको लिएर 2017सम्म हाम्रो गोली खाएर माटोको लागि, जातको लागि, भाषाको लागि, संस्कृतिको लागि आज गोली खाएर मरेका हाम्रा शहीदहरूले के पाउँछन् होला भन्ने कुरोहरू राख्दाखेरि उहाँले इमिडिएटली त्यहाँबाट स्याङ्सन गर्नुभयो कि शहीद परिवारलाई नोकरी दिने उहाँले स्याङ्सन गर्नुभयो। हामी यसरी बोलेका हुन्छौँ, जताभावी बोलेका छैनौँ, हामीले यसरी बोलेका हुन्छौँ। अनि मैले यो चिज हामीले भइसकेपछि दैनन्दिनतिर हामीले के भन्यो भने टिस्टा बाढ पीडित। म टिस्टामा तपाईँहरूले सोसियल मिडिया, प्रिन्ट मिडियाहरू चलाउनुहुन्छ, तर मैले टिस्टा बाढ पीडितको लागि मैले कहिले राजनीति गरेको देख्नु भएको छ? म त्यहाँ गएर फोटो खिचेको देख्नु भएको छ? कहिले पनि मैले टिस्टा बाढ पीडितको लागि आज राजनीति मैले गरिनँ। मलाई यो दिनको इन्तजार थियो, यो समयको इन्तजार थियो। हिजोको दिनमा अफिसियल मिटिङ हुँदाखेरि भरत छेत्री हाम्रो विधायक कालिम्पोङ अनि हाम्रो दृष्टिकोणबाट आज टिस्टा बाढ पीडितको निम्ति जुन प्रकारले घरहरू ध्वस्त भएका थिए त्यो घरहरूको आज बनाउनुको निम्ति आज 90वटा घरहरू स्याङ्सन गरायो। 90वटा घर। केले गर्दा? यो झन्डा पक्रेर काम पाउँदा, यसरी टिएमसीको झन्डा पक्रेर, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको झन्डा पक्रेर सोच्यो, यो त्यो नानीको भविष्यको लागि सोच्यो। झन्डा पक्रेर खुसी भयो एकछिन, झन्डा पक्रेर पार्टीमा आज रमाउन थाले, ऱ्यापमा नाच्नु थाले। तर त्यो नानीको भविष्य सोच्यो? नाच्नुसम्म नचाह्यो, आज टिचरलाई पनि नचाह्यो, आइसिडिएसलाई पनि नचाह्यो, आशाकर्मीलाई पनि नचाह्यो। आज हरेक कुरो आज शिक्षक शिक्षिका वर्गलाई, हाई स्कुल टिचर, आज हेडमास्टर सबैलाई नचाह्यो ऱ्यापमा। त्यो ऱ्यापमा आज नचाहेको लिपि, त्यो ऱ्यापमा नचाहेको सब्जेक्ट हाई स्कुलको च्याप्टरमा छ, प्राइमेरी स्कुलको च्याप्टरमा छ, छ भने नचाउ, त्यो च्याप्टरमा छ भने नजाऊ। लिडरहरूले नचाउनुसम्म नचाह्यो तिमीहरूले ऱ्यापमा, टिचरलाई नचाह्यो, स्कुल भत्ता हुँदै प्राइमेरी स्कुलमा रित्तो छ, के गर्छौ अब? जति स्कुलमा टिचर आज स्टुडेन्ट छैन त्यो स्कुलमा भेरिफाई हुन सुरु गर्यो। अब भेरिफाई हुन सुरु गर्दाखेरि अब त्यो स्कुल बन्द हुँदैछ। यसको जिम्मेवारी को हुन्छ? त्यो एउटा स्कुल एउटा कमानमा बन्द भयो भने त्यो कमानमा आज गर्ने टिचरहरूको भविष्य के हुन्छ? सोचेका छौँ? पढेर लेखेर बसेको मेरो छोराछोरीको भविष्य के हुन्छ? फेरि इजरायल जानुपर्ने, बेङ्गलोर जानुपर्ने, दिल्ली जानुपर्ने, मद्रास जानुपर्ने, मेरो छोराछोरी पढेर लेखेर बाउ आमालाई बुढेसकालको अवस्थामा राखेर घरमा राखेर बाहिर जानुपर्ने अवस्था यहाँको राजनीतिक नेताले यसरी नै आज फाइदा उठाउने त हो त। सोच्नुहोस् त, भविष्य खतम पारेर आज डामाडोल पारेर राजनीतिक आज यसरी हुँदैन। हाई स्कुलको प्राइमेरीको आज टिचरको अवस्था यो छ। भोलिको दिनमा उहाँले 2017देखिको यता एपोइन्टमेन्ट पाएको टिचरहरूले पर मन्थ 60,000 70,000 तलब पाउनुहुन्छ उहाँहरूले। अनि 60,000 70,000 उहाँले मन्थली थापेर यो 17देखिको 26को बिचमा कति महिना कति वर्ष भयो भन्नुहोस् त, जोड्नुहोस्। 60 लाख 65 लाख पैसा फर्काउनुपर्छ। अनि 60-65 लाख पैसा सँगसँगै त्यो टिचरले मेडिकल लोन पनि त लिएको होला, हाउस लोन लिएको होला। के सोचेको छ लिडरले? जिन्दाबादको मुर्दाबादको नारा लगाएर भोट मागेर आज भोटमा जितेर आज बसेर राजनीति गरेर मात्र हुन्छ? त्यसको भविष्य के होला भोलिको दिनमा? हामीलाई त्यहाँ सुर्ता छ। तपाईँ मेरो मिटिङमा आएर मलाई त्यो जग्गामा राख, पोस्ट दियो, पावर दियो भनेर मैले तपाईँलाई बोलाएको होइन। समस्याको समाधानको निम्ति आज तपाईँले साथ दिनुपर्छ। यो पहाडलाई आज समस्याको समाधान ल्याउनु छ, यसको लागि साथ दिनुहुन्छ। यो छोराछोरीको भविष्य आज जुन डामाडोल छ, अन्धकार छ, यो अन्धकार भविष्यलाई उज्यालो ल्याउनु छ। हामी इस्युदेखिको, हाम्रो मुद्दादेखिको, हामीसँग भएको भारतका गृहमन्त्री अमित शाहज्यूसँग भएको वार्ताको विषयदेखि हामी पन्छाएर गाउँको क्षेत्रको विकासलाई पनि पन्छाएर, गाउँको मेरो आमा बाबाको छोराछोरीको भविष्यलाई पनि पन्छाएर, व्यक्तिगत स्वार्थमा ज्यादाभन्दा ज्यादा इन्ट्रेस्ट लिइरहेको छ, व्यक्तिगत स्वार्थमै। यो व्यक्तिगत स्वार्थलाई परपन्छाएर चाहे गोर्खा जनमुक्ति मोर्चा हो, चाहे बीजेपी हो, चाहे जेएनए पार्टी हो, चाहे कुनै पनि पार्टी होस्, गठबन्धन पार्टी हो, चाहे कुनै पनि पार्टी होस्, सबैको दायित्व बनिन्छ संवैधानिक समाधान बनाउनुको लागि। संवैधानिक समाधान सबैभन्दा इम्पोर्टेन्ट हो। हामीले सघाएको आज उहाँलाई सपोर्ट गरेको मेन विषय यो हो। तर संवैधानिक समाधानलाई छोडेर बोर्ड बनाउनुपट्टि लाग्यौँ, सङ्गठन बनाउनु ज्यादा इन्ट्रेस्ट दिँदैछौँ, कन्ट्र्याक्टरपट्टि ज्यादा कुद्दैछौँ, इन्भेस्टरपट्टि ज्यादा कुद्दैछौँ, तर हाम्रो आफ्नो विषयपट्टि चाहिँ हामी टाढिँदै जाँदैछौँ। यो हामी कसै पनि पार्टी टाढिनु हुँदैन। म अनि मेरो भाइ राजु विष्ट एमपी, हामी दुई माझमा यति डरलाग्दो षड्यन्त्र गरेर नराम्रो बनाउने पनि कोसिस हुँदैछ, भइरहेको छ। भाइ राजु विष्टलाई तपाईँलाई थाहा छ, 2019मा म विस्थापित हुँदाखेरि भाइ राजु विष्टलाई छानेर ल्याएको मैले, थाहा छैन। मैले उहाँलाई ल्याएँ नि, गोर्खाको हरेक समस्याको समाधान, पहाड तराई डुवर्सको इच्छा आकाङ्क्षा फुलफिल गराउनलाई उहाँलाई ल्याएँ मैले। अनि उहाँलाई ल्याएपछि बनायौँ हामीले, दुई दुई टाइम बनाएको छौँ। अनि उहाँलाई बनाइसकेपछि उहाँ आफैले पनि काम गर्नु हुँदैछ। पार्लियामेन्टमा होस्, हरेक कुरामा होस्, उहाँको आफ्नो विचारधाराबाट उसको बलबुता अनुसारले उहाँले काम गर्नुहुँदैछ। भारत सरकारको माध्यमबाट घरिघरि उसलाई पनि कोल्टे गर्ने नीति हुन्छ, कोल्टे बनाउने नीति हुन्छ। तर आज हामीले भनेका छौँ, हामी एक सूत्रमा भएर नै हामी समाधान गर्छौँ, एक सूत्रमा भएर नै हामी काम गर्छौँ। चाहे मान्छेले जेसुकै भनोस्, तल्लो व्यक्तिले, माथिल्लो व्यक्तिले, छर्के व्यक्तिले हामीलाई जतिकै नराम्रो भनोस्, तर हाम्रो अठोट सम्बन्ध तपाईँले भुल हुन्छ है भोलिको दिनमा। मान्छेले बिगार्ने, भत्काउने चेष्टा गर्छ। यो चिजहरू हामी माझमा, जसरी रोशन गिरी र मेरो रिलेसन,